मेरो नाम चाहिँ दिल्ली बहादुर खड्का, म रामेछापबाट।
नमस्कार, म चाहिँ विवेक कुमार दास, घर चाहिँ सर्लाही।
नाजुक स्थितिमा पुगिसकेका छौँ। अब नेपालमा फर्किन्छौँ, फर्किँदैनौँ, फर्किन पाउँछौँ, अब फर्किन पाइँदैन भन्ने स्थितिमा पुगिसकेको अवस्था हो अहिले। र हामी लगभग 50 जना हामी एउटै कम्पनीमा कार्यरत छौँ र हामी चाहिँ नेपाल आउन चाहन्छौँ। नेपाल अब यहाँको स्थिति अहिले एकदम नाजुक बन्दै गएको स्थिति छ। बाहिर निक्लिने स्थिति छैन। अब तालिबानले चाहिँ एकदम एट्याक गरेको गरै छ। र अहिले पनि ऊ बाहिर एकदम पटेका पड्केको जस्तो आवाज आइराखेको छ। पुरा डर त्रासमा छौँ हामी, कुन हालतमा र कसरी अब नेपाल जाने भन्ने स्थितिमा पुगेको छौँ। र हामीले कम्पनीमा कुरो राख्दाखेरि कम्पनीले भन्छ अब भोलि अथवा पर्सि अब कुनै पनि बेला हुनसक्छ भन्छ। र अब कुनै कन्फर्म हामीलाई यही टाइममा तिमीहरूलाई चाहिँ अब रेस्क्यु गर्छु, पठाउँछु भन्ने कुरो चाहिँ अब नआएको कारणले गर्दा नेपाल सरकारसँग चाहिँ हामीले एउटा अनुरोध गर्न खोजेको हो हामीले। र मेरो भोलि 5:30 बजेको फ्लाइ दुबईमा टिकट थियो र भोलि फ्लाइट पनि अब नआउने, क्यान्सल भयो र अब हामी जान नपाउने स्थितिमा छौँ। र अब यो अवस्थामा अब हामी नेपाल पनि पुगिन्छ अथवा पुगिँदैन भन्ने उसमा पुगिसक्यो। अब यहाँको स्थिति हेर्दाखेरि अब अरू कन्ट्रीको उसलाई चाहिँ अब रेस्क्यु गरिराखेको अवस्थामा अब हाम्रो नेपाल सरकारले पनि चाहेको खण्डमा हामीलाई पनि रेस्क्यु गर्न सक्छ होला भन्ने हामीलाई चाहिँ ठुलो आशा छ। र अब जति सक्दो छिटो अब नेपाल सरकारले पनि पहल गरेर अब कसरी हुन्छ अब कोअर्डिनेसन गरेर अब हामीलाई निकालिदिएदेखि हामी आभारी हुन्थ्यौँ। हामी नेपाल आउन चाहन्छौँ।